धरानमा अघि कुरा गर्नु, वनको खोलाको कुरा गर्नुभयो। हामीले यसलाई चाहिँ किटान गरेका छौँ कि छैनौँ? तर वनले चाहिँ के हो भन्दाखेरि खोलाको जुन ढुङ्गा गिटी बालुवा चाहिँ वनको भनिरहेको छ। स्थानीय तहले, स्थानीय नगरपालिकाले चाहिँ मेरो क्षेत्राधिकार हो भनेर त्यहाँनिर चाहिँ तपाईँको हाताहाती पनि भयो। तपाईँले सायद सुन्नु पनि भयो होला, सर्दु खोला भन्ने ठाउँमा चाहिँ अब फायरिङ नै गर्नु पर्यो भने सुरक्षाकर्मीले। यस्तो परिस्थिति छ। यो हामीले किन किटान गर्न नसकेको हो, के गर्नुपर्ने हो, यो विषयमा पनि हामीले बोल्नुपर्छ जस्तो लाग्यो। यो एउटा। र अघि तपाईँहरूले प्रस्तुतिको क्रममा स्थानीय तह र प्रदेश सरकारले ऋण लिने कुरा, आन्तरिक ऋण लिने कुरा प्रोभिजन छ तर लिएको छैन भन्ने खालको कुराहरू प्रस्तुतिको क्रममा राख्नुभयो। खास यो नलिनुपर्ने कारण आवश्यकतै नभएर हो कि खास उनीहरूले जटिलता सम्झेर नलिएको हो? यो पनि अलिकति प्रश्न तपाईँहरूको अनुमानमा, तपाईँहरूको अनुसन्धानमा के छ, यो विषयमा पनि अलिकति प्रश्न हुनु पाए राम्रो हुन्थ्यो भन्ने कुरा म राख्न चाहन्छु। र अरू थुप्रै कुराहरू छन् यसमा। के छ भन्दाखेरि विगतको चाहिँ सरकारको बेलामा विभिन्न यो सरकारलाई चाहिँ के हो भन्दाखेरि आरोप लाग्ने पनि भयो। यो कर लिने क्रममा चाहिँ के हो भन्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले के हो भन्दाखेरि कर लिने कुरामा चाहिँ डुप्लिकेसन पनि भयो भन्ने कुराहरू गुनासोहरू आयो। वास्तवमा यो चाहिँ आवाजको नाममा, विरोधीहरूले उठाउने नाममा मात्रै उठाएको कि साँच्चै डुप्लिकेसन भएको थियो त? तपाईँले यो अहिलेको कार्यकालभित्र के पाउनुभयो? यो पनि अलिकति प्रश्न चाहिँ नै हुनु मैले चाहेँ। किन भन्दाखेरि विगतको सरकारलाई यो करको विषयमा ठुलो चाहिँ के भन्दाखेरि प्रहार भयो। साँच्चै वास्तविक के हो भन्दा डुप्लिकेसनै भएको हो त? यो विषयमा पनि अलिकति प्रश्न हुन चाहे।